चुनाव अघि न 23 गतेको घटनाको वास्तविकता बाहिर आउने देखिन्छ, न त 24 गतेको घटनामा के भएको थियो भन्ने स्पष्ट जवाफ आउँछ।
हाम्रो उद्देश्य के छ भने म्याक्सिमम काम गर्ने र हामीले त्यो म्याक्सिमम मेहनत गरेर परिश्रम गरेर काम गर्ने क्रममा त्यस्तो अध्ययन अनुसन्धान गर्ने र त्यस किसिमको चाहिँ एउटा जुन किसिमको कमिटीहरू बनाएको छ त्यसको एक महिनामा सिद्ध्याउने हाम्रो योजना छ।
फागुन 21मा निर्वाचन हुँदैछ। निर्वाचनका लागि हामी सबै तयार छौँ, तर यो चुनावको वास्तविक जग के हो? यो चुनावको वास्तविक जग हो भदौ 23 को आन्दोलनमा केपी ओली नेतृत्वको सरकारले गरेको दमन, जसमा नागरिकले ज्यान गुमाए। त्यो दमनको विरोधमा 24 गते अर्को आन्दोलन भएपछि सरकार र संसद दुवैलाई ढालेको थियो। आज हामी कुरा गर्दैछौँ जेनजी आन्दोलनमा दोष कसको थियो, कसले सजाय पाउनुपर्छ भनेर सरकारले निर्क्योल गर्नका लागि एउटा जाँचबुझ आयोग बनाएको थियो। सो आयोगले चुनाव अघि नै प्रतिवेदन दिनुपर्ने थियो, तर सो प्रतिवेदन दिने समय सरकारले बारम्बार लम्बाइरहेको छ। त्यसो हुँदा यसले कस्तो असर गरिरहेको छ त्यो बुझ्ने प्रयास गरौँ। यो चुनाव सामान्य राजनीतिक प्रक्रियाको चुनाव होइन, आन्दोलनले लत्तारेर ल्याएको चुनाव हो। यो चुनाव आउन केही मात्रै दिन बाँकी रहँदा सबैको मनमा प्रश्न उब्जिएको छ। चुनावमा आन्दोलन कसले दमन गर्यो भनेर थाहा नभइकन मानिसहरूले भोट हाल्ने हो भने त्यो भोटले सही अर्थ दिन्छ, प्रश्न गर्न सकिन्छ। 45 दिनभित्र आन्दोलनको प्रतिवेदन सार्वजनिक गर्ने भनेर प्रधानमन्त्री सुशीला कार्कीले अभिव्यक्ति दिनुभएको थियो। यो अभिव्यक्ति सुनौ।
हाम्रो उद्देश्य के छ भने म्याक्सिमम काम गर्ने र हामीले त्यो म्याक्सिमम मेहनत गरेर परिश्रम गरेर काम गर्ने क्रममा त्यस्तो अध्ययन अनुसन्धान गर्ने र त्यस किसिमको चाहिँ एउटा जुन किसिमको कमिटीहरू बनाएको छ त्यसको एक महिनामा सिद्ध्याउने हाम्रो योजना छ र त्यसमा केही समय पुगेन भने 15 दिन हामी थप्ने योजना छौँ र सक्दो एक्सपर्टहरू राखेर समितिमा 3 जना चाहिँ विविध क्षेत्रका मानिसहरू हुन्छन्, विज्ञहरू, त्योसँग सम्बन्धित, त्यसबाट हामी अध्ययन गराउँछौँ।
भदौ 23 र 24 गते भएको घटनाको सत्य तथ्य जाँचबुझ गर्नका लागि आयोग गठन भएको थियो। 5 असोजमा गठन भएको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग थियो। घटनाको 5 महिना बितिसकेको छ, प्रतिवेदन अझै पनि सार्वजनिक हुन सकेको छैन। पटक पटक म्याद थपिएको छ। आयोगलाई 28 माघसम्म समय दिइएको थियो, तर त्यसपछि फेरि 25 दिन म्याद थपेर आयोगको कार्यकाल चुनाव पछिका लागि पनि लम्ब्याइएको छ। अर्थात् चुनाव पछि मात्रै सो प्रतिवेदन कार्यान्वयन हुने सम्भावना छ। चुनावपछि सत्ता समीकरण फेरिन सक्छ, फेरिन्छ नै। यो सरकारको दुईवटा म्यान्डेट थियो, फागुन 21मा चुनाव गर्ने, अर्को 23 र 24 गते भएको दमन, हिंसा र विध्वंसको सत्य तथ्य पत्ता लगाएर आयोग बनाउने र त्यसले रिपोर्ट सार्वजनिक गर्ने। त्यो काममा यो सरकार चुकेको छ। यसको अर्थ अब 23 र 24 गतेका घटनामा को दोषी थियो भन्ने सत्य बाहिर नआउँदै फागुन 21 को चुनाव हुने भएको छ। यो किन पनि महत्त्व छ भन्दा यो सामान्य अवस्थामा बनेको सरकार पनि होइन र सामान्य अवस्थामा हामी चुनावमा गइरहेका छैनौँ। सुशासनको जग बसाल्ने चुनाव हो। 23 र 24 गतेका घटनाकै कारण निम्तिएको चुनावमा नागरिकले त्यही घटनाको वास्तविकता थाहा नपाई मतदान गर्नुपर्ने अवस्था छ। सरकारसँग आन्दोलनको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्दै चुनाव गराउने पर्याप्त समय थियो, तर अहिले चुनाव भाडिने न्युमा सरकारले आयोगको म्याद थपेको आरोप पनि सरकारमाथि लागिरहेको छ। 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा केपी शर्मा ओलीलाई मुख्य जिम्मेवार ठहर गर्नुपर्ने तर्क एक पक्षले गर्दै आएको छ। अर्को पक्ष भनिरहेको छ 24 गते भएको विध्वंसमा आन्दोलनकारीलाई जिम्मेवार बनाउनुपर्छ, त्यो आवाज पनि उठिरहेको छ। तर वास्तविकता के भयो भने चुनाव अघि न 23 गतेको घटनाको वास्तविकता बाहिर आउने देखिन्छ, न त 24 गतेको घटनामा के भएको थियो भन्ने स्पष्ट जवाफ आउँछ, किनकि प्रतिवेदन सार्वजनिक भएको छैन जसले दोषी को हो भनेर सिफारिस गर्ने हैसियत राख्थ्यो। त्यो प्रतिवेदनले दोषीको निर्दोषको भन्ने स्पष्ट पार्न सक्थ्यो। यति ठुलो घटनाको छिनोफानो हुन जरुरी छ, किनकि कोही न कोही त घटनाको जिम्मेवार हुन्छ नै, यसमा दुई मत छैन। र सरकारले अहिले चुनाव भाडिने न्युमा दोषी को हो भनेर सिफारिस गर्न असक्षम हुँदा यसले कस्तो खालको अप्ठ्याराहरू ल्याउँछन् भनेर प्रश्न गर्न सकिन्छ। एक, अब चुनावपछि अर्को सरकार बन्छ, के त्यो सरकार 23 र 24 गतेको घटनालाई वास्तविक रूपमा बाहिर ल्याउनका लागि त्यो सरकार जवाफदेही हुन्छ, त्यो सरकार बाध्यकारी हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। अनि चुनावपछि नयाँ सरकार बन्ने, नयाँ समीकरण बनिसकेपछि 23 र 24 गतेको घटनामा दोषी जो थिए ती मानिस नै सरकारमा आयो भने आयोग कसरी सार्वजनिक हुन्छ? तिनले दबाब दिँदैनन् भन्ने प्रश्न पनि छ। यो सरकारलाई सजिलो थियो किनभने यो सरकारसँग ब्यागेज थिएन, ब्यागेज रहित सरकार हो। 23 र 24 दुवै घटनामा नमुछिएको नागरिकको सरकार हो। यो नागरिकको सरकारलाई गर्न कठिन हुँदै थिएन। सैद्धान्तिक रूपमा उसलाई सजिलो थियो, तर उसले पनि निर्वाचनको बहाना देखाउँदै प्रतिवेदन सार्वजनिक नगरेपछि यसले समस्या खडा हुन सक्छ। नेपालमा विभिन्न समयमा आयोगहरू बन्छन्, ती आयोगका रिपोर्टहरू कहिले पनि सार्वजनिक भएको छैन, धेरैजसो भएका छैनन्। ती आयोगहरूका रिपोर्ट प्रतिवेदन थन्किन्छन्। प्रतिवेदनमा के थियो कतिपय समय त नेपाली जनताले थाहा नपाएको पनि उदाहरण धेरै छ। तर यो आन्दोलनले सुशासन मागेको थियो, जवाफदेहिता मागेको थियो। यसका लागि 76 जनाले ज्यान गुमाइरहँदा अब यो सरकारले, आन्दोलनको जगमा बनेको सरकारले प्रतिवेदन सार्वजनिक गर्नका लागि ढिलाइ गर्नुहुन्थेन। सरकार त्यहाँनिर चुकिसकेपछि निर्वाचन पछि बन्ने सरकारलाई बाध्यकारी हुने छैन र उसले आफू आफ्ना निकटका मानिसहरू मुछिएका छन् भने त्यो आयोगको प्रतिवेदनलाई नकार्न पनि सक्छ। अब बन्ने सरकारको म्यान्डेटमा त्यो नपर्न पनि सक्छ। त्यस कारणले गर्दा यो सरकारलाई प्रतिवेदन सार्वजनिक गर्नुपर्ने बाध्यकारी अवस्था थियो र उसले गरेको भए सम्भवतः नेपाली राजनीति एउटा ट्र्याकमा चुनावपछि जाने थियो। त्यसो नहुँदा चुनावपछि बन्ने सरकारको सत्ता समीकरण अत्यन्तै मिक्स म्याक्स हुन्छ, गठबन्धन र जटिल सरकार निर्माण हुन्छ भन्ने आकलन चलिरहँदा के त्यस्तो कमजोर धरातलमा बन्ने सरकारले यति बलियो प्रतिवेदन सार्वजनिक गर्ला भनेर हामी प्रश्न पनि गर्न सक्छौँ। त्यो सम्भावना पनि कायम छ। आयोगको प्रतिवेदन किन सार्वजनिक भएन भनेर सरकारका प्रवक्ता विज्ञान राज शर्माले प्रतिक्रिया दिनुभएको छ। पहिला त्यो प्रतिक्रिया सुनौँ।
छानबिन गर्दै जाने सिलसिलामा त्यो बयान लगायत प्रमाणहरूलाई तथ्यगत त्यसलाई विश्लेषण गर्दाखेरि अलिकति समय बढी लाग्ने नै भयो। केही टेक्निकल कुराहरू, प्राविधिक विषयहरू अझै पनि आउने क्रममा छ, त्यसकारण अलिकति समय बढी लाग्नुको कारण चाहिँ त्यो हो। अन्तिम हिसाबले त्यो प्रमाणलाई तथ्यगत हिसाबले केलाएर त्यसलाई विश्लेषण गरेर के हो त फ्याक्ट फाइन्डिङ भन्ने कुरामा फोकस भएर कसको के गल्ती कमजोरी छ त्यो फ्याक्टको आधारबाट गल्ती कमजोरीहरूलाई औलाउनलाई हामीलाई अलिकति बढी समय लागेको हो। र यो 25 दिन भने 25 दिन अगाडि पनि भित्र हो नि यो त, यसको अर्थ पर्सि पनि हामी पेस गर्न सक्छौँ, 25 दिनै कुरेर बस्नुपर्छ भन्ने छैन, केही समय त्यस कारण थप मागिएको। हामीले दिने प्रतिवेदनमा भएका कुराहरू कारवाही गर्ने राज्यको काम हो। राज्यले अब जो भए पनि भोलि त्यो कारवाही गर्छ भन्ने कुरामा हामीलाई विश्वास छ। भन्नाले पनि के भने प्राप्त विवरणहरूलाई टेबलगत हिसाबले राखेर त्यसलाई विश्लेषण गर्दै जाने र विश्लेषणका आधारबाट दोषी यी मान्छे हुन् भनेर भनिदिने काम चाहिँ अब बाँकी छ। यत्रो घटनामा भएका दोषी सँगसँगै राम्रो काम गर्नलाई पनि पुरस्कृत गर्नुपर्छ भन्ने हामी हो। केही सुझावहरू दिनुपर्छ राज्यलाई, वे फरवर्डलाई, ती सबै तयार गर्ने सिलसिलामा केही प्राविधिक विषयहरू, म अझै पनि फेरि भन्छु, टेक्निकल विषयहरूलाई अझै पनि त्यसलाई विश्लेषण गर्नुपर्ने समय आवश्यक भएकोले यो हामीले 25 दिनभित्र ती सबै कुरा सिद्ध्याउँछ र एउटा परिष्कृत रूपले प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउँछौँ। हामीले देखेको बुझेको हाम्रो छानबिनले देखेका कुराहरू आउँछ।
उहाँ हुनुहुन्थ्यो जाँचबुझ आयोगका प्रवक्ता विज्ञान राज शर्मा सरकारले तोकेको समयमा अथवा भनौँ जाँचबुझ आयोगले किन तोकिएको समयमा प्रतिवेदन सार्वजनिक गर्न सकेन भनेर आफ्नो प्रतिक्रिया दिनुहुँदै यो प्रतिवेदन सार्वजनिक हुन किन जरुरी छ भनेर हामीले भनिरहँदा हामीले बिर्सन नहुने कुरा के हो भने यो नियमित चुनाव होइन। 84को चुनाव यसै हामीले 82मा गर्न लागिरहेका छैनौँ। आन्दोलनले उठाएको चुनाव हो यो, जहाँ सुशासन मुख्य नारा थियो र सुशासनको पहिलो शर्त भनेको पारदर्शिता पनि हो। नेपाली जनताले पारदर्शी रूपमा 23 र 24मा कसको दोष थियो भनेर जान्ने अधिकार राख्छन् र त्यो अधिकार प्रयोग गरेर उनीहरूले सूचना पाउनुपर्छ र सूचना पाइसकेपछि कसलाई भोट हाल्ने नहाल्ने भनेर आफ्नो विवेक पनि प्रयोग गर्न पाउनुपर्छ। चुनावपछि राजनीति परिस्थिति सबै अर्को दिशामा गइसकेको हुन्छ। चुनाव अघिको म्यान्डेट चुनाव पछिको सरकारलाई पुरा गर्ने दायित्व हुन्छ हुँदैन भनेर प्रश्न गर्न हामी सक्छौँ। चुनाव अघि यो प्रतिवेदन सार्वजनिक नहुँदा यसले अर्को प्रश्न पनि उठाएको छ। त्यो प्रश्न के हो भने संसद विघटन भयो, संसद भङ्ग भयो भनौँ, आन्दोलनको बलमा संसद भङ्ग भयो। अहिले के देखिएको छ, कसैको पनि दोष छैन, किनभने सबैजना चुनावमा गएका छन्। भदौ 23 ठिक भन्ने पनि चुनावमा गएका छन्, भदौ 24 ठिक भन्ने पनि चुनावमा गएका छन्। सबैजना सही थिए भने जनताको सार्वभौम संसद किन भङ्ग भयो त? के त्यो संसद विघटन गर्नु गलत थियो? त्यताबाट पनि तर्क गर्न सक्छौँ। कसैको दोष थियो भने अहिले जनतालाई भनिदिनुपर्छ, ताकि जनताले आगामी फागुन 21 को चुनावमा आफ्नो विवेक प्रयोग गरेर मत हाल्न सकुन् र कानुनले पनि आफ्नो प्रक्रिया अगाडि बढाउने थियो। प्रतिवेदन सार्वजनिक नभएपछि मानिसहरूले त्यो जानकारी प्राप्त गर्न सक्ने अवस्था रहेन र त्यसले झनै घन्चागोलको स्थिति सृजना गर्छ। नागरिकले सही नेतृत्व चयन गर्नका लागि भदौ 23 र 24 गतेको घटनाको वास्तविकता थाहा पाउनै पर्छ, पाउनु पर्ने थियो, तर त्यो हुन सकेको छैन। र आन्दोलनले चुनाव अघि नै प्रतिवेदन सार्वजनिक गरेर जानुपर्छ भन्ने किसिमको म्यान्डेट पनि दिएको थियो। सम्भवतः त्यो म्यान्डेट अहिले पुरा हुन सकिरहेको छैन। र प्रतिवेदन सार्वजनिक नभइकन चुनावमा जाने हो भने त्यसले एक प्रकारको राजनीतिक निकास पनि दिँदैन। अहिले समाज दुई धारमा विभाजित छ। तपाईँ हामीले माने पनि नमाने पनि एउटा खेमाले 23लाई ठिक हो भनिरहेको छ, शान्ति सुरक्षा कायम गर्नका लागि 23 भएको भनिरहेको छ भने अर्को खेमाले भनिरहेको छ 23को बर्बरताका कारण 24 निम्तिएको भनेर। यसरी समाज कित्ताकाट हुँदा 23 र 24मा के भएको थियो भनेर आयोगले प्रतिवेदन सार्वजनिक गरेर स्पष्ट पारिदिनु पर्ने थियो, त्यो हुन सकेन। आशा गरौँ चुनावपछि प्रतिवेदन सार्वजनिक भएपछि चुनावपछि बन्ने नयाँ सत्ता समीकरणका नेतृत्वकर्ताहरूले सो प्रतिवेदन पारदर्शी रूपमा सार्वजनिक गर्नेछन्। सरकारले र आयोगले हामीले बुझ्नै पर्ने कुरा के थियो भने यो नियमित चुनाव होइन। त्यसकारणले गर्दा पनि यो प्रतिवेदन सार्वजनिकको ठुलो महत्त्व छ। मानिसहरूले चुनावी तामझाममा यो पेचिलो मुद्दालाई अहिले नजरअन्दाज गरिरहेका छन्। सम्भवतः यसको मूल्य नेपाली समाजले पछि चुकाउनुपर्छ। पहिला खासै ठुला ठुला विषयहरूमा बहस नगर्ने र समय घर्किसकेपछि पछुताउने नेपाली समाजको बानी छ। सम्भवतः त्यसो नहोस्। चुनावपछि बन्ने सरकारले आयोगको प्रतिवेदन सार्वजनिक गर्नेछ भन्ने हामी अपेक्षा गरौँ र नागरिकको रूपमा पनि हामीले बारम्बार खबरदारी गर्नका लागि आवश्यक छ।